कपिलवस्तुको विजयनगर गाउँपालिका 5 बगमराबामा व्यावसायिक तरकारी उत्पादन सम्बन्धी एक दिने सिप विकास तालिम सम्पन्न भएको छ। गाउँपालिकाको आयोजनामा सञ्चालन गरिएको तरकारी उत्पादन सम्बन्धी तालिममा 26 जना स्थानीय महिलालाई प्रशिक्षण प्रदान गरिएको हो। उनीहरूलाई व्यावसायिक तरकारी खेतीका लागि आवश्यक ज्ञान, सिप तथा प्रविधिबारे प्रशिक्षण प्रदान गरिएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा प्रमुख रेणु पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार तालिमले महिलाहरूलाई आत्मनिर्भर बन्न तथा कृषि व्यवसाय मार्फत आय आर्जन वृद्धि गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कार्यक्रममा सम्बोधन गर्दै गाउँपालिका उपाध्यक्ष लक्ष्मी कुमारी चौधरीले कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउन यस्ता सिपमूलक कार्यक्रम प्रभावकारी हुने बताउनुभयो। यस्तै प्रमुख प्रशासकीय अधिकृत हिमलाल विश्वकर्माले स्थानीय स्रोत र साधनको उपयोग गर्दै व्यावसायिक तरकारी उत्पादनलाई विस्तार गर्न गाउँपालिका प्रतिबद्ध रहेको बताउनुभयो। कार्यक्रममा 5 नम्बर वडाका वडा अध्यक्ष अनवर मोहम्मद मुसलमानले कृषि क्षेत्र गाउँको आर्थिक समृद्धिको प्रमुख आधार भएकाले किसान तथा महिलाहरूलाई लक्षित गरी यस्ता सिपमूलक कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। उहाँले तालिमबाट सिकेका ज्ञान र प्रविधिलाई व्यवहारमा लागू गरी उत्पादन वृद्धि गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। यस्तै 7 नम्बरका वडा अध्यक्ष दिनेश कुमार चौधरीले महिलाको आर्थिक सशक्तिकरणका लागि सिप विकास तालिम प्रभावकारी माध्यम बनेको उल्लेख गर्नुभयो। विजयनगर कृषि शाखाका सहायक कृषि विकास अधिकृत प्रभुनाथ यादवले तालिमलाई सहजीकरण गर्नुभएको थियो।